यादमा छु, मेरो एक्सहरूको, सब एक्सहरूको यादमा। हिजोसम्म अन्जान थियौँ, पछिबाट जान बन्यौँ, तर आज साँच्चीकै फेरि अन्जान बनेको छौँ। एकअर्कामा कहिले पनि नछुट्ने कसम खाएको थियौँ, तर आज तिमीहरू कसैको अँगालोमा बाँधिएको छौ अनि म तिम्रो यादमा। माया कहाँ छौ, कोसँग छौ, कोसँग अगाडि बढ्यौ, त्यो कुराको मलाई गुनासो छैन। गुनासो त यति छ, तिमीले मलाई देखावटी प्रेम गर्यौ। साँच्ची भन्नु भने तिमीले मलाई एक्लो बनाएर पनि गयौ। आउने बेलामा धेरै तारिफ गरेर आयौ, आउने बेलामा धेरै तारिफ गरेर आयौ, जाने बेलामा के कुराले पुगेन, मेरो चरित्रमा औँला उठाएर गयौ। सायद ममै केही कमी कमजोरी हुन सक्छ, मभन्दा अलिक बेटर मान्छे पाएर गयो। म सायरी भनेर चाहिँ मलाई यस्तो नभन न, मलाई फेरि मेरो साथीहरूले स्याट हुनै दिँदैन क्या, स्याट हुनै दिँदैन मलाई फेरि, यस्तो भन्नु हुँदैन भन्नु। दिनरातको टर्चरले गर्दा पागल नै हुन लागिसके आमा छोराको। जिन्दगी धेरै लामो छ, जिन्दगी धेरै लामो छ, कसैको टर्चर कसैको उयोले जिन्दगी चल्दैन। आफूलाई के गर्दा सजिलो लाग्छ त्यही गर्नुपर्छ। कृपया तपाईँ आफ्नो मनको मालिक, तपाईँ आफ्नो मनको मर्जी हुनुपर्छ सबभन्दा पहिले, कसैले केही पनि भन्न सक्दैन। छोराको लागि र तपाईँको लागि म त आज धेरै थकाइ लागेछ हौ, त्यो कस्तो धेरै गलेछु, घुम्न गएको थिएँ माथितिर। हजुरको छोराको लागि भिडियो चाहिँ भोलि भनेर हालिदिन्छु मेरो अर्को आइडीमा है, यही आइडीमा मेन्सन गरेको आइडीमा, गुराँस लिम्बूमा है, हेर्नु होला। ए तर कस्तो टाउको दुखिरहेछ। असुन्छ दे। आजभोलि साइरी भन्नै सक्दैन हौ तपाईँहरूको दिदीले, तपाईँहरूको दिदी पुरा चिलमा छ हौ। हिजो केले लाग्यो त्यो केटीले त मलाई छुको जस्तो लागेन, त्यो चोट लागिरहेछ यहाँ। फर्स्ट सेकेन्ड थर्ड भिडियो हेर्नु, म त कस्तो सुत्नु मन लाग्यो, म सुत्छु कि है, सुत्छु अहिले उठेर खाना खान्छु अनि फेरि सुत्छु। सो तपाईँहरू आज मैले यति नै दुईटा लाइन भने, अब चल्दिस म सुत्छु। अब धेरै गाह्रो भयो, हिजो रातभरि सुतेको छैन अनि रातभरि पनि सुतेको छैन। आज बिहान पनि अलिक छिटै उठेँ, काम थियो र। फेरि भन्नु न कस्तो मन छुने सायरी छ एउटा भन्नु न दिदी, लास्ट लास्ट भन्नु र। टाउको दुखिरहेको थियो, तपाईँहरूलाई मेरो माया लाग्दैन र, रेस्ट गरोस् जस्तो लाग्दैन र, तपाईँहरूकै लागि आएको म सधैँ यही टाइममा आउँछु नि त लाइभ। अनि भ्लग हेर्नुभयो कसले हेर्नुभयो भ्लग? युट्युबमा गएर भ्लग पनि हेर्नु होला, भ्लग पनि आइसकेको छ आजदेखि डेली। अघि पनि भर्खरै भ्लग एडिट गरेर बसेको। छाडेर जानेको लागि भन्ने हो र कि छाडेर जानेको लागि कति भन्नु, कति सम्झिनु छाडेर जानेलाई होइन। छाडेर जानेलाई धेरै सम्झिनु हुँदैन, जाने मान्छे जान्छ, अरूसँगै खुसी हुन्छ। त्यस्ता राणाहरूलाई सम्झेर आफूलाई उयो गर्नु हुँदैन।
भोलि चाहिँ म अलिक छिटो आउँछु लाइभ, ओके भन्दै बिहान 8 बजी भ्लग आउँछ भन्दै परदेशको लागि म भोलि भन्छु ल। मलाई आज कस्तो सन्चै छैन, त्यसैले एकछिन आएको लाइभ। सबैजनालाई बिदा माग्नु पर्यो भनेर चाहिँ मैले यो कुरालाई चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ। सरी त्यसको लागि। मलाई एकदमै धेरै बोरिङ भइरहेछ, टाउको दुखिरहेछ क्या, मलाई कस्तो गाह्रो भइरहेछ। सो त्यही भएको कारणले bye bye guys, love you, good night. उसले पो साँच्चीकै बिर्स्यो त अरूको साथ पाएर। म त ऊ बसेको यो मुटुमा अरू कसैलाई पनि राख्न सकेको छैन। मन पराउने हजारौँ होला, माया गर्छु भन्ने हजारौँ होला, तर हेर न, तर साँच्चीकै म आज एक्लो भएको छु नि। तिमीले पनि एक दिन मलाई धोका दिन्छौ भनी थाहा भएको भए तिमीसँग नजिक हुन त परको कुरा, तिमीसँग सम्बन्ध पनि गाँस्ने थिइनँ। माया। भन्नु पनि पो बिर्सिसकेछु हौ सायरी पनि। कति स्याड हुनु है। म सबै भाइहरू।